सो तपाईँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
ओके, सो तपाईँको सानो परिचय भनिदिनु न।
मेरो नाम चाहिँ श्याम दियाकोटी हो। कैलाली जिल्लामा बसाइ हो। अहिले हालको बसाइ चाहिँ पाङ्गादोबाट किर्तिपुर।
ए ओके, सो के गर्नुहुन्छ काठमाडौँमा बसेर?
काठमाडौँमा यो राइड सेयरिङ नै हो।
हो र, कहिलेदेखि सुरु गर्नुभयो?
लगभग अब 2 वर्ष क्रस नै भइसक्यो।
2 वर्ष क्रस।
भइसक्यो।
कुन कुन राइड सेयरिङ प्लेटफर्महरू युज गर्नुभयो हजुरले?
मैले चाहिँ सुरुमा चाहिँ इनड्राइभ नै गरेँ हो। इनड्राइभ पछि पठाउने, बिचमा पठाउने गरेँ। अनि त्यसपछि अहिले आएर यो याङ्गो चलिसकेपछि याङ्गो नै गरिरहेको छु।
ओके, सो यो 2 वर्षको दौरानमा होइन, अब यो तिनटै राइड सेयरिङ प्लेटफर्म युज गर्दाखेरिको त्यसो तितो मिठो सम्झनाहरू केही छ?
छ भयो।
भन्नु न, भन्नु।
अब त्यस्तो जस्तै रातको समयमा चाहिँ धेरै जस्तो रात नै गर्थेँ पहिला। पछि बिचमा आएर त्यो अब हुन्छ नि त नसा जस्तो युज गरेर अनि विविध किसिमका अब त्यस्ता समस्याहरू चाहिँ बिचमा राइडरलाई आउन थाल्यो। अनि आइसकेपछि भन्दा पनि मलाई आउन थाल्यो। कहिले चाहिँ झैझगडा जस्तो हुने, कहिले चाहिँ कसैले नराम्रो किसिमको बोल्ने भयो। अनि त्यसपछि मैले रातमा गर्न छोडेँ। अनि त्यसपछि दिउँसो एक दिन चाहिँ भएको छ, यो कस्तो खालको भएको छ भने यो बल्खुदेखि यो भत्केपाटी राति करिब 2 बजेको कुरा हो होइन। मैले चाहिँ योभन्दा अगाडि सेयर नै गरेको थिइनँ कसैलाई। अब दाजुभाइ साथीहरूलाई त सेयर गरेको थिएँ, यस्तो चाहिँ भएको थिएन।
ठिक छ, ठिक छ।
अहिले त्यो सोधिसकेपछि आयो क्या मनमा।
मजासँग भन्दा हुन्छ।
अनि रातिको 2 बजी, करिब करिब 2 बजी कुरा थियो। अनि त्यो मान्छेले चाहिँ त्यहाँदेखि त्यो सानेपा, त्यो भत्केपाटीदेखि सानेपाको चाहिँ राइड हालेको थियो। अपडाउन दुइटै भनेर इन्टरनेटमा चाहिँ लेखेको थियो, मिलाएर दिउँला नि भनेको थियो। 2 बजी रातिको कुरा थियो। अनि त्यसपछि पैसा नि राम्रै राखेको थियो त्यसले, लगभग 400 जति करिब करिब राखेको थियो कि, त्यो धेरै नै छैन, अब 4 किलोमिटर समथिङ थियो। अपडाउन गर्दा 400 राम्रै हो, फेरि मिलाएर दिउँला भनेको थियो। अनि गएँ, एक्सेप्ट गरेर गइसकेपछि त्यो बल्खु ठ्याक्क पुलमा चाहिँ चेकिङ हुन्छ क्या, त्यहाँ चाहिँ रातको समयमा त्यति बेला, अहिले खै राति गरे खाने कस्तो किसिमको चेकिङ चाहिँ थाहा भएन, त्यति बेला चाहिँ चेकिङ थियो। अनि त्यो मान्छेलाई त्यहाँ पुऱ्याएँ, पुऱ्याएर आउँदाखेरि चाहिँ ठ्याक्क चेकिङमा परेँ। अनि चेकिङमा परिसक्यो भने म चाहिँ अनलाइन नै थिएँ, यदि अफलाइन हुन्थ्यो भने मलाई पनि समस्या हुन्थ्यो होला। अनि चेकिङ परिसक्यो, त्योसँग चाहिँ अब त्यो ड्रग्स थियो या के थियो, कुनै किसिमको त्यस्तै रहेछ त्योसँग। त्यो चाहिँ ठ्याक्क त्यो चेकिङबाट उत्रियो। उत्रिसकेपछि अगाडि चाहिँ अरू पुलिसहरू थियो, उसले चाहिँ समात्यो त्यसलाई, यो किन उत्रियो भनिसकेपछि भाग्न खोजिरहेको थियो।
उत्रेर भाग्नु खोज्ने।
अनि समात्यो। अनि समातिसकेपछि अनि त्यसपछि तपाईँ कता भने म चाहिँ यो अनलाइनबाटै हो भने त्यो ट्याक्क आफ्नो चाहिँ त्यो देखाएँ, म चाहिँ पठाउने हो, इनड्राइभ गरेको छु, यो सबै यो अनलाइन छ भन्ने कुराहरू गरेँ। अनि त्यसपछि ल ठिक छ तपाईँ जानुहोस् भने त्यसलाई रोक्यो कि यस्तो किसिमको घटना पनि थियो।
यदि त्यो समयमा तपाईँ अफलाइन भएको भए
यदि अफलाइन हुन्थ्यो भने म नि जान्थेँ होइन, म साथी साथी सम्झिन्थेँ, उसले मेरो विश्वास गर्थेन, मैले चाहिँ त्यो भोग्नु पर्थ्यो।
अब साथी साथी सम्झिन्थ्यो नि त होइन?
म अनलाइन नै भएको हुनाले चाहिँ जस्तो भएको। सकेसम्म राइडर साथीहरूलाई पनि के भन्न चाहन्छु भने सकेसम्म चाहिँ अफलाइन चाहिँ नगर्नुहोस्, किन अनलाइन नै गर्नुहोस्, किन अनलाइनमा आफ्नो सेक्युरिटी नै हुन्छ, प्यासेन्जरको पनि हुन्छ, सबै कुराहरू हुन्छ। अब अफलाइनले चाहिँ यदि त्यो समय अफलाइन थियो भने मैले पनि त्यो समस्या भोग्नु पर्थ्यो भन्ने जस्तो लाग्यो। पछि त्यो मान्छे चाहिँ पुलिसकै उसमा भयो, त्यो पुलिसले राख्यो त्यसलाई।
ओके, नाइस। सो अस्ति तपाईँको जुन एक्सिडेन्टको केस थियो नि होइन, त्यो एक्सिडेन्टको केसको बारेमा थोडा बताइदिनु पऱ्यो क्या, त्यो के भएको रहेछ, कहिले भएको रहेछ?
अब अस्ति यो ठ्याक्कै एक्सिडेन्ट भन्दा मेरो यो माघ 1 गते कुरा हो होइन, करिब करिब 10 बजीतिर, 10 10:15 बजीको टाइम नै थियो। याङ्गो नै थियो त्यो दिन पनि, याङ्गो नै राइड गरेको थिएँ, 10 राइड गरिसकेको थिएँ, 10 राइडको थियो। अनि म यो चाहिँ नयाँका फुटबल ग्राउन्डदेखि चाहिँ यो तिन थाना हुँदै किर्तिपुर जाँदै गर्दा पछाडि बच्चा थियो, अनि लेडिज प्लस बच्चा, सानो बच्चा थियो। म चाहिँ त्यो तिन थानाको सरी त्यो नयाँ काप चोकदेखि त्यो बाटो क्रस गर्दै थिएँ। मलाई चाहिँ त्यो ठुलो गाडीहरूले चाहिँ साइड दिइसकेको थियो। साइड दिँदा यतादेखि गएर म लगभग उताको दुईवटा लाइन हुन्छ, दुईवटा लाइनको लास्ट लाइनमा पुग्न पुग्न थालेको थियो, तर त्यो लाइन चाहिँ पुगेको थिएन, टच गरेको थिएन। अनि उताबाट एकदम स्पिडमा एउटा बाइक आयो। अनि त्यो बाइक स्पिडमा आइसकेपछि मैले चाहिँ देखेँ कि एकदमै स्पिडमा आएको छ भनेर म त्यसभन्दा अगाडि बढेन। मैले बाइक चाहिँ कन्ट्रोल राखिसकेको थिएँ, रोकिसकेको थिएँ, लगभग रोकेकै सरह थियो। यदि सिसी क्यामेरा थियो भने चाहिँ क्लियर देखिन्थ्यो त्यो कुरा चाहिँ है। अनि त्यो स्पिडमा आयो, त्यसको लाइन आफ्नो छँदै थियो, त्यो सरासर जान नै सक्थ्यो, त्यो मलाई टच नगरिकन जान सक्थ्यो, तर त्यो आफै खै कसरी अनकन्ट्रोल भयो क्या त्यो। अनि अनकन्ट्रोल भइसकेपछि त्यो एक्कासी म कहाँ ठोक्किन आयो, त्यो ठोक्किन आयो। ठोक्किन आइसकेपछि अब त्यस्तै भयो। अनि त्यसपछि अब
त्यसपछिको अरू प्रोसेसहरू भयो, अलिकति गाह्रै सिचुएसन गयो। अनि त्यसपछि के भयो त ल?
चोटपटक लागेन, जे भयो भने ठिक भयो। अनि त्यसपछि अनि
अनि साँच्चै, अनि उहाँ बच्चा र आमालाई के भयो?
त्यही त सुरक्षित भयो, चोटपटक लागेन उसलाई चाहिँ, उहाँहरू चाहिँ सुरक्षित हुनुभयो।
मेन कुरा उहाँहरू थियो होइन, केही पनि भएन है। अनि त्यसपछि तपाईँको प्रोसेस कस्तो भयो त?
अनि त्यसपछिको प्रोसेस चाहिँ त्यसपछि ट्राफिक चौकीमा राख्यो। अब सिसी क्यामेरा चाहिँ भोलि हेरौँला भन्ने कुरा भयो। भइसकेपछि ल ठिक छ त भनेर त्यत्तिकै छोडेर माघ 1 गते पनि थियो। अब छुट्टीमा छन्, ट्राफिक चाहिँ सिसी क्यामेरा हेर्दैन भन्ने कुरा गर्यो ट्राफिकले, भोलि हेर्ला भन्यो, ल ठिकै छ भने। अनि साँझको बेला चाहिँ यसै चियाकट लाइभ तपाईँको लाइभमै अनि जोडिन पुगेँ। बेला
ए, तपाईँ त्यो अगाडि थाहा थिएन तपाईँलाई?
नै थाहा थियो भन्नाले यो चाहिँ हामीले हेर्थेँ, भिडियो हेर्थेँ।
भिडियोजहरू हेर्नुहुन्थ्यो?
अनि तपाईँको चाहिँ यो त्योभन्दा अगाडि कुरा नै भएको थियो, लाइभ मार्फत कुरा नै भएको थियो, आफ्नो सेयर समस्याहरू सेयर नै गरेको थिएँ।
ए, भएको थियो। ए ए ए ए ए ए ए सही।
तर यो युनिटीको कुरा चाहिँ थाहा थिएन त्यति राम्रोसँग।
अँ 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 कम्युनिटी।
युनिटी चाहिँ हो, तर कम्युनिटी चाहिँ हो, तर कुन किसिमको कम्युनिटी हो भन्ने चाहिँ मैले त्यति राम्रोसँग बुझेको थिएन, तर कुराहरू सुनिरहेको थिएँ।
अँ अँ ओके ओके।
अनि त्यसपछि अनि त्यहाँ मैले कुरा राख्न पाएँ। अनि कुरा राखिसकेपछि ल ठिक छ त। अनि आइडिएफ सर हुनुहुन्थ्यो, आइडिएफ सरको पनि त्यहाँ बोल्दै हुनुहुन्थ्यो त्यति बेला, कम्युनिटी थियो लाइभमै,
ए, भित्रैबाट कम्युनिटीबाटै आइडिएफ सरसँग जोडिन पुग्नुभयो हजुर।
त्यहीँदेखि जोडिन पुग्यो त्यो लाइभदेखि नै।
अनि हाम्रो कम्युनिटीले के गरेको थियो त्यो जोडाउनुमा?
अनि
केही हामीले हेल्प गरेको थियो कि कस्तो गरेको थियो?
हेल्प भयो। त्यसपछि चाहिँ अनि कुरा भएपछि ल आइडिएफ सरले चाहिँ हेर्नुहुन्छ त्यो कुरा भन्ने कुरा भयो।
ओके। ए, हामीले भनेको थियौँ? ए, मैले नै भनेको थिएँ?
तपाईँबाट नै भएको त्यो केस चाहिँ आइडिएफ सरले नै हेर्छन् भन्ने कुरा भयो।
ए, मैले आइडिएफ सरलाई ल सर यो हेर्नु भनेर।
अनि उहाँसँग कुरा गर्नु भन्नुभयो, अनि आइडिएफ सरसँग जोडियो, अनि कुरा भयो।
ए।
कुरा भएपछि हाम्रो वाट्सएप नम्बर अनि फोन सम्पर्क भयो। अनि त्यति बेला लाइभमै नै नम्बर छोड्यो हो।
अँ।
अनि त्यसपछि कुरा भयो,
अनि त्यसपछि अरू के के भयो? अनि आइडिएफ सरले कसरी हेल्प गर्नुभयो तपाईँलाई? जस्तै मानौँ हामीले तब लगभग त्यहाँ कम्युनिटीदेखि जोडाइदिए होइन, ल यो केस हाम्रो आइडिएफ सरले हेर्नुहुन्छ भनेर मैले भने होला, म बिर्सेँ है, तर मैले भने होला सायद होइन।
उहाँले राम्रै हेल्प गर्नुभयो। उहाँले
अनि त्यसपछि आइडिएफ सरले तपाईँलाई कन्ट्याक्ट गरेर के कस्तो कुराहरू गर्नुभयो, कसरी परामर्श दिनुभयो, कसरी सहयोग गर्नुभयो क्या?
अनि कन्ट्याक्ट गरेँ। अनि त्यस ठिक छ, उहाँ आउनुभयो त्यो चौकीमा, ट्राफिक चौकीमा, ट्राफिक के भन्छ त्यसलाई, ट्राफिक विभागमा
ट्राफिक विभाग, ल जे भयो नि।
आउनुभयो। अनि आइसकेपछि त्यहाँ हाम्रो भेट भयो। भेट भइसकेपछि कुरा उहाँले पनि राख्नुभयो केही कुराहरू, अनि ट्राफिकसँग पनि परामर्श गरियो, अनि त्यो मान्छेसँग पनि कुरा गरियो, त्यो अर्को जोनले हानेको थियो मलाई।
अँ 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 ओके ओके।
अनि त्यसपछि कुरा उहाँले मिलाउने कोसिस धेरै गर्नुभएको थियो।
अँ उम्, उम्,
त्यो समाधान चाहिँ सकेसम्म चाहिँ आजै गरौँ, किनकि हामीलाई पनि समस्या हुन्छ राइडरहरूलाई भोलि भन्ने किसिमले हामी नर्मली मिल्ने किसिमले चाहिँ गएको हो।
उम्, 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 हो।
अनि गएपछि त्यो समाधान हुन्छ कि भन्ने उहाँले पनि हरेक किसिमको कुरा राख्नुभयो उहाँसँग, तर उसले चाहिँ मानेन।
उम्, उम्। ए, अलिकति कठिन भयो।
अनि कठिन अवस्था आयो, उसले चाहिँ मानेन त्यो कुराहरू।
उम्,
नमानिसकेपछि ल ठिक छ त, अब उजुरी प्रक्रिया जानु पऱ्यो, एउटा निष्कर्ष त आउँछ, अनि कसरी जाने अब त्यो चाहिँ अब बस्ने होइन भन्ने किसिमले अनि हामी चाहिँ उजुरी प्रक्रिया गयौँ।
उम्, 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 उम्,
अनि उहाँको र मेरो सल्लाह अनुसार आइडिएफ सरको अनि उजुरी प्रक्रिया गइसकेपछि करिब करिब 3-4 दिन 5 दिनसम्म चाहिँ त्यत्तिकै बस्यौँ।
उम्, उम्, ओ ओके।
त्यस्तो प्रोसेस खासै भएन।
उम्, उम्,
पुलिसले चौकीले पनि इन्फर्मेसन गरेन। 4-5 दिनपछि गरिसकेपछि पछि गरेको थिएन हामी, उहाँ र म फेरि गयौँ त्यहाँ।
उम्। ए आइडिएफ सरसँगै हुनुहुन्छ?
आइडिएफ सँगै छन्।
4-5 दिनसम्म उहाँसँगै हुनुभयो तपाईँसँग होइन?
4-5 दिन लगभग सँगै हाम्रो चाहिँ कोर्डिनेसन भइरहेको थियो, कुराकानी भइरहेको थियो, भेटघाट नै भइरहेको थियो।
ए ए ए ल, nice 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 nice.
अनि त्यसपछि गइसक्यो भने उजुरी प्रक्रियाले चाहिँ निष्कर्ष निकाल्छ भनेर अनि एउटा टेबल बसमा चाहिँ बोलाएपछि उसले बोलाइसकेपछि बस्यौँ भन्यो।
उम्, उम्, उम्।
तबसम्म पनि मिलेको थिएन। पछि कसरी कसरी उसले पछि हामीले जुन कुरा राखेको थियो त्यो कुरामा चाहिँ मान्न आइपुग्यो।
ए ए त्यसपछि मिल्यो होइन? ओके।
उसले मान्न आइपुग्यो।
अनि त्यो मिल्दाखेरि चाहिँ आइडिएफ सर हुनुहुन्थ्यो कि हुनुहुन्थेन? को को सर हुनुहुन्थ्यो मिल्दाखेरिको प्रोसेसमा?
अनि मिल्दाखेरि तपाईँ हुनुहुन्थ्यो, आइडिएफ सर नै हुनुहुन्थ्यो, तपाईँ पनि आउनुभएको थियो।
ए, तपाईँले मलाई नि भन्नुभएको थियो होइन, मैले थिएँ आएको।
अनि आइडिएफ सर पनि हुनुहुन्थ्यो। अनि यसै गरी मेरा दाजुहरू हुनुहुन्थ्यो एकदुईजना लगभग, अनि अरू पनि कमिटीका साथीहरू एक दुईजना अरू पनि हुनुहुन्थ्यो, दुई तिनजना।
ओके। अँ। ए, एकदमै एकदम।
भनेपछि हामी लगभग 7-8 जनाकै टिम थियो, सबै राइडर नै थियो, राइडर प्लस अनि तपाईँहरू
ओके, नाइस। आइडिएफ सङ्गठनले जे भए पनि राइडरको हकहितको लागि साँच्चीकै काम गरेको रहेछ, साँच्चीकै होइन?
गरेछ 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 गरेछ। त्यो साँच्चै गरेको छ, किन होइन त्यो साँच्चै गरेको छ, किन त्यो अनुभव मैले गरेको छु होइन।
यो हावा त होइन नि? ए, ओके ओके
त्यो उहाँबाट पाउने सेवा सुविधा र यो आइडियाबाट पाउने सेवा सुविधा जस्तै किसिमको अब सेवा सुविधा अब आर्थिक रूपमा त हुने कुरा नै भएन, त्यस्तो हुन्छ भन्ने नि सम्भव भएन।
ओके। नै अब जतिसम्म सकिन्छ आर्थिक पनि हुन्छ होइन?
भन्नाले आफूले होइन, आफूले बोल्ने कुरा अब जाने कुरा जुन ठाउँमा जानुपर्ने उहाँ चाहिँ तुरन्त पुग्नु भएको छ, उहाँले गर्ने कुरा चाहिँ गर्नुभएको छ
ए ओके। सो यस्ता सङ्घ सङ्गठनहरू हुनुपर्छ, एकदम हुनुपर्छ है।
नै हुनुपर्छ, एकदम आवश्यक छ, एकदम आवश्यक छ।
अनि हाम्रो कम्युनिटीले लाइक तपाईँलाई जस्तै जोड्नमा त सहयोग दिलायो होइन, अरू के कुराहरूमा राइडर्सहरूलाई मतलब यानि कि तपाईँलाई सहयोग पुर्यायो त हाम्रो कम्युनिटीले, चियाघाट कम्युनिटीले अरू के कसरी सहयोग पुर्यायो?
अहिले अरू भन्दा अब कस्तो
मैले भन्न खोजेको जस्ट अब जोडाइदिने काम त भइयो होइन, अनि त्योभन्दा बाहेक अरू राइडर्सहरूलाई के कस्तो सहयोग पुर्याइरहेको छ तपाईँलाई फिल भएको कुरा भन्नु, किनकि तपाईँले त यो भोगिसक्नु भएको छ नि त, त्यो भोगिसकेको हुनाले के कस्तो सहयोग पुर्याउन सक्छ भनेर अरू राइडर साथीहरूलाई तपाईँले भन्नु पऱ्यो क्या।
जोडाइदिने काम भयो एउटा। यदि अरू राइडर साथीहरूलाई पनि यस्तो किसिमका समस्याहरू भयो भने होइन, यो कमिटीले चाहिँ
उम्, उम्,
जुनसुकै केसदेखि लिएर हरेक कुराहरूमा उहाँले साथ दिनुहुन्छ, भनेको ठाउँमा पुग्नुहुन्छ भन्ने चाहिँ आशा राखेर त विश्वास गर्नुहोस्, किनकि कमिटी चाहिँ चाहिन्छ, कमिटी चाहिँ पुग्नुहुन्छ, उहाँहरू पुग्नुहुन्छ।
उम्, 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 हो हो। सो आज तपाईँले कति गोल सेट गर्नुभएको छ?
आज मेरो 25 ले
आज भ्याउँछ त?
भ्याउँछ, सकिन्छ, भ्याउँछ।
भ्याउँछ एकदमै। अनि त्यसपछि जुन तपाईँको बाइक साइक एकदमै खतम अवस्थामा थियो होइन, त्यो लगभग मैले लगभग लाइभ पनि गरेँ, भिडियो पनि हालेको होला होइन, त्यो सबै भिडियो हालेको।
लगभग।
अहिले त्यसको अवस्था के छ?
अहिले ठिक छ, अहिले लगभग त्यो 7,000 समथिङ।
अहिले कति कति जति खर्च लाग्यो? 7,000 लाग्यो होइन। 7,000 त 7,000 अब यसलाई अहिले केही नै होइन भनेर भन्न मिल्यो होइन, किनकि बच्चा र आमाको स्वास्थ्यमा त केही भएन नि, मेन कुरा है, बच्चा र आमाको स्वास्थ्य हो सबैभन्दा, अनि तपाईँहरूको स्वास्थ्य हो होइन, त्यसमा केही असर पुर्याएन, त्यो ठुलो कुरो भयो होइन।
सुरक्षित भए। त्यो कुराबाट चाहिँ पुगेन।
अनि एउटा कुरा एकदमै प्रचलित छ है, चियाकटको मेम्बरसिप भन्ने कुरा होइन। अब त म तपाईँलाई नै सोध्छु यो कुरा तपाईँलाई सोध्छु है, चियाकटको मेम्बरसिप तपाईँले लिनुभएको छ?
एकदम लाइभ मैले नै सुनेको थिएँ त्यो कुरा। छैन, छैन,
ल ठिक छ, तपाईँले नलिँदाखेरि पनि चियाकट कम्युनिटीले काम गर्यो, आफ्नो फर्द निभायो भनौँ होइन, तर त्यो लिँदाखेरि पनि फरक त मलाई जहाँसम्म लाग्छ केही पर्दैन।
गरेको छ, त्यस्तो फरक परे जस्तो लागेन, तर पनि लिँदा चाहिँ राम्रो किन
तर लिँदा बेटरै हुन्छ नि, कम्युनिटीलाई झन् हेल्प हुन्छ नि त। जस्तै म यहाँ आएँ त्यहाँ गएँ, त्यो आउँदाखेरि त एटलिस्ट त्यो समयमा त मसँग पुँजी थियो, म आएँ गएँ, मसँग पुँजी नभएको भए म आउन सक्थेँ त?
लिँदा
सक्थिनँ नि, हो कि नै?
सक्थेन नि।
हो, त्यसमा पनि तपाईँको त्यो सानो सहयोगले धेरै हेल्प हुन्छ।
हेल्प गर्न सक्छ।
जस्तै म उहाँको कुन ठाउँ अरे नैका पुगेँ होइन, त्यहाँ पुग्दाखेरि बिहानको अब सर्च प्राइस हुन्छ होइन, जहिले पनि बिहानै आएको थिएँ होइन, त्यतिखेर 185 कि 87 रुपियाँ लेखि थियो होइन।
यो नायिका। सर्वप्रथम होला।
अब 200को मेम्बरसिप छ, 187 रुपियाँ जान, ल आउँदाखेरि हल्का कम होला, भए पनि 150 होला ल मानौ। अनि त्यो त उल्टै लसमा हुन्छ क्या। मैले भन्न खोजेको के हो भन्दाखेरि यो त हामीहरूको शक्तिले गरिरहेको छौँ, तर कुनै केस बस अब पैसा हामीहरूसँग पनि नभयो भने कसरी जाने त सम्बन्धित ठाउँमा होइन, त्यो समयमा चाहिँ समस्या हुन्छ भन्न खोजेको क्या। नत्र सक्दो हामी आफ्नो तर्फबाट गरिरहेका छौँ, तर कुनै केस बस अलिकति कठिनाइहरू हुन्छ, कुनै व्यक्तित्वहरूलाई दिनुपर्ने हुन्छ, समयको खर्च गरे बापतको होइन, अरू कुराहरू मिलाउँदाखेरि चाहिँ गाह्रो पर्छ। त्यही भएर हामीहरूले यो मेम्बरसिप चाहिँ राखेको हो है। बुझ्नुभयो? बुझ्नुभयो तपाईँले होइन?
बुझेँ।
सो यो लिँदा केही फरक परेन होइन, तपाईँहरूकै फाइदा हो होइन।
परेन।
सो एकदम खुसी लाग्यो तपाईँसँग बोलेर। अरू केही छ राइडरहरूलाई भन्नुपर्ने?
नाइ ठिक छ। अरू त्यस्तो कि अब राइडर साथीहरू यस्तो हो, अब यो कमिटी चाहिँ जरुरी छ, अहिलेको आवश्यकता हो, किनकि कम्ती लाखभन्दा बढी नै राइडर साथीहरू होला, सबै एकजुट भयो भने एउटा युनिटी भयो भने त भोलि हामीले अहिले तपाईँ हामी चाहिँ इन्डियामा पैसा छैन, अर्कोमा पैसा छैन, हामीले राइडरले गरेको चाहिँ यो चाहिँ भएन, त्यो अनुसारको हामीले मार्जिन पैसा पाएन भन्ने सबैमा दुःख छ भने छ नि।
हो हो।
अनि यो कुरालाई पनि एउटा युनिटी, यो कमिटी भयो भने चाहिँ सबै समावेश एकै ठाउँमा भयो भने चाहिँ यो कुरा नि सम्भव छ। भोलि त्यो प्लेटफर्महरूलाई जति पनि राइड सेयरिङ एपहरू छन् तिनलाई एक ठाउँमा बसाएर होइन, एक किसिमको समान रेट बनाएर तपाईँ हामीलाई चाहिँ सन्तुष्ट हुने गरी, प्यासेन्जर नि सन्तुष्ट हो, राइडर नि सन्तुष्ट हो, ताकि हामी नेपालमा रोजगारी गरिरहेको छ, हामीलाई नेपालमा काम गरेर पुगेको छ भन्ने किसिमको चाहिँ होस्। त्यसैले सकेसम्म राइडर साथीहरू सबैले कमिटीमा बस्नुहोस्, कमिटीमा आउनुहोस्, सबै जोडिनुहोस् र कमिटी भयो भने सबै हुने स्ट्रङ हुन्छ, सबै कुराहरू हुन्छ
कम्युनिटी चाहिँ हुनु पर्यो। हो हो, स्ट्रङ हुन्छ नि त पावर। भोलिको दिन कसैले केही बोल्दाखेरि हामी जान सक्छौँ नि त नि, ए मेरो छ है भन्ने कुरा हुन्छ नि त।
मजाले। त्यो कुरा चाहिँ त्यो चाहिँ सकिन्छ। तपाईँ 1 लाख छ, 1 लाखमा कम्ती 20,000 कमिटी होइदिउँ न, अनि 20,000 भनेको धेरै ठुलो पावर हो नि।
धेरै ठुलो पावर भइहाल्छ नि त।
हामी काठमाडौँ भ्याली नै जुनसुकै कुरा नि गर्न सक्छौँ क्या।
एकदमै
जस्तो तपाईँ हामी जेन्जीले कति नै थियो र जेन्जीमा, त्योभन्दा बढी त हामी राइडर नै छौँ नि यहाँ।
मजाले। अनि हो एकदमै। अब भोलिको दिन ओके, भोलिको दिनमा धेरै गाह्रोहरू परिरहेको हुन्छ, यता साह्रो परिरहेको हुन्छ होइन।
त्यो कुरा चाहिँ हुनसक्छ, सम्भव छ भन्ने कुरा चाहिँ हो कमिटीमा हो।
त्यो समय कम्युनिटी भयो भने के भएर फाइदा हुन्छ भन्दाखेरि, मानौ अब अस्ति नै मैले लाइभ गर्दाखेरि पनि हाम्रो विकास सरलाई पनि बिर्सिनु हुँदैन यसमा। विकास सरलाई लाइभ गरेर एउटा केस मिलाउन गएको थिएँ म, हाम्रो कोटेश्वर होइन, लाइभ गरेको थिएँ। लाइभ गर्दाखेरि एक्सिडेन्ट भयो होइन, अनि तपाईँले देख्नु भएको होइन।
मैले देखेको थिएँ त्यो लाइभ।
अनि फेरि अर्को होइन, अनि अर्को केस पनि आएको थियो त्यही लाइभमै, सर यस्तो यस्तो भयो भनेर। अनि त्यतिखेर विकास सरलाई त्यहाँ भने अब नम्बर सम्बर छोडिदिनु, विकास सर हेर्नु, उहाँसँग कलसल गर्नु, कुरा बुझ्नु के हो भनेर। अनि विकास सरले बुझ्नु, उतिखेर सल्भ भयो क्या एउटा सानो प्रब्लम होइन।
भयो भयो भयो, हो
त्यो त्यतिखेर सानो भयो, तर त्यसलाई 4-5 दिन बल्झायो भने त आर्थिकको कति नोक्सानी, कति धेरै नोक्सानी हुन्थ्यो नि त।
हो, हुन्छ हुन्छ,
हो, यो फाइदा हुन्छ क्या होइन।
हो, त्यति बेला नै सल्भ भयो भने
ओके, सो तपाईँ अब स्पेसल धन्यवाद कसलाई दिन चाहनुहुन्छ?
स्पेसल धन्यवाद चाहिँ चियाकटी कमिटीलाई नै दिन सक्छु, दिन्छु।
अनि
अनि त्यसपछि विशेष गरी हाम्रो आइडिएफ सर, किनकि उहाँ चाहिँ मेरो चियाकट सरलाई चाहिँ उहाँले त्यो त्यहाँसम्म पुर्याइदिनु भयो होइन, एउटा लाइभ मार्फत भयो उहाँसम्म जोडिन पुगेँ।
आइडिएफ सरलाई एकदम जोड्ने एउटा ब्रिजको काम होइन, पुलको काम भयो नि त।
अनि पुल भयो। अनि स्पेसल धन्यवाद चाहिँ आइडिएफ सरलाई, किनकि उहाँ चाहिँ
एकदम एकदम।
ल, एकदमै सर, एकदम धन्यवाद।
निरन्तर मेरो लागि चाहिँ सहयोग दिनुभएको छ, सहयोग गर्नुभएको छ। यसरी नै जसै मैले उहाँबाट सहयोग पाएको छु, यसरी नै उहाँले फेरि अरू राइडर साथीहरूलाई पनि कुनै पनि समस्या पर्न गएमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास गरेको छु।
हो। हो, एकदमै एकदमै एकदम सर। हुन्छ, त्यसो भए तपाईँको फेरि राइड पनि गर्नुपर्ने हो, फेरि भेट्दै गरौँला होइन।
छ, राइड गर्नुपर्छ। हुन्छ,
खुसी लाग्यो तपाईँसँग बोलेर। ल
ओके, हजुरले नि यो बोल्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो त कामै यही हो नि, कम्युनिटी होइन, जसके प्रब्लमहरू उजागर गर्ने, सल्युसनको बाटोतिर जाने, यही त हो नि हाम्रो काम भनेको। सो यसरी नै जोड्दै गरौँ। अब तपाईँको जिम्मामा अरू त म केही भन्दिनँ, चियागट कम्युनिटीमा जोडाउने काम तपाईँलाई यो ल मैले एउटा गृह कार्य नै भनौँ, 10जना सकिन्छ नि?
हुन्छ, सकिन्छ।
ल, यहाँ भन्नुभएको चाहिँ 10जना चाहिँ चियागट कम्युनिटीको मेम्बर चाहिँ तपाईँले बनाउनु पर्यो।
ल, सकिन्छ।
ल ल, एकदम ल, खुसी लाग्यो तपाईँसँग भेटेर। ल अब ल।
धन्यवाद सर।